राष्ट्रिय जनमोर्चाको तर्फबाट खस आर्य क्लस्टरका उम्मेद्वार डम्बर पुरीजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छ।
अनि कता हुनुहुन्छ अहिले?
म अहिले यहाँ हाम्रो यो निर्वाचन क्षेत्रको 1 नम्बर क्षेत्र कार्यालयतिर गएको थिएँ बिहान।
हजुर हजुर।
अहिले त्यहाँबाट यहाँ घरमा आएको छु।
ए, अनि अब यो चुनाव प्रचार प्रसार कसरी गरिराख्नु भएको छ?
यो हामी अब यो हाम्रो चाहिँ नि सङ्गठनको चाहिँ नि मूल चाहिँ नि नारा गणतन्त्र र राष्ट्रियता रक्षा गरौँ, सङ्घीयता खारेज गरौँ भन्ने हाम्रो मूल नारा छ।
हजुर।
र यसका हामी चितवन जिल्लामा 3टा निर्वाचन क्षेत्र छ। हामी यो 3टै निर्वाचन क्षेत्रमा अब हाम्रो पार्टीको केन्द्रीय अपिलहरू र जिल्लाका वस्तुस्थिति हेरेर जिल्लाका आवश्यकता अनुसार जिल्लामा गर्न पर्ने कामका सन्दर्भमा केही प्रतिबद्धता सहितका अपिलहरू लिएर हामी जनताको घर दैलोमा गएछौँ। र खास गरेर भ्रष्टाचारका कुराहरू भए, अब जुन अब लामो समयदेखि मुलुकमा गणतन्त्र आइसकेपछि जुन सुशासन हुन सकेन, भ्रष्टाचार भयो, जनता जुन किसिमको एक खालको चाहिँ नि वितृष्णा पैदा भयो, यो वितृष्णा जगमा केही अवाञ्छित तत्त्वहरूले चाहिँ नि जुन क्रियाकलाप गरेका छन् त्यसको पनि हामीले व्यापक चाहिँ नि भण्डाफोर गरेका छौँ। र पुराना राजनीतिक दलहरूको जुन कुशासन हो त्यो कुशासनको र भ्रष्टाचारको हामीले विरोध गरेर हामी हाम्रा एजेन्डाहरू त्यसरी लिएर गएका छौँ।
अब यो सरासर त यो अहिलेको चुनाव 2084मा हुनुपर्ने थियो, तर अहिले आधै बिचमा भयो। अब यसरी यो अकस्मात चुनाव किन हुन गयो भन्ने लाग्छ यहाँलाई?
ए होइन, अब यो खास गरेर यो जेएनजीको आन्दोलन भाद्र 23 र 24 गते जुन भयो त्यो आन्दोलनमा चाहिँ नि जेएनजीहरूले पवित्र दिलले सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध र भ्रष्टाचार र कुशासनका विरुद्ध चाहिँ नि आन्दोलन गर्नुभयो।
हजुर।
त्यो आन्दोलन एकसम्म जायज थियो। पछि त्यो आन्दोलनलाई हाइज्याक गरेर चाहिँ नि केही अवाञ्छित तत्त्वहरूले चाहिँ नि यसलाई चाहिँ नि आफ्नो नियन्त्रणमा लियो र अब यो राज्य एक खालको निरीह जस्तो भयो र चाहिँ नि संसदको डिजल गरियो। त्यो संसद डिजल भइसकेपछि यो चुनावको घोषणा भयो। यसका कैयौँ चाहिँ नि चिजहरू चाहिँ नि अब यो संविधानलाई चाहिँ यससम्म चाहिँ नि अतिक्रमण गरेको अवस्था छ। यसको चाहिँ उपयुक्त चाहिँ नि विधि तरिका अब संसद पुनर्स्थापना हुन पर्ने हो। अब सर्वोच्चमा रिटहरू जुन छन् यो न्यायालय क्षेत्रको कुरो भयो। त्यसो हुँदाखेरि अब यसलाई यति ढिलो गरेर राख्नु हुँदैन थियो। सर्वोच्चले चाहिँ नि अब न्यायालयले एउटा निकास दिन पर्थ्यो जस्तो लाग्छ है। तैपनि अब यो चुनाव भनिसकेपछि यो संविधानलाई लिडमा ल्याउन निम्ति चाहिँ नि अब हाम्रो पार्टीले जुन चाहिँ नि चुनावमा भाग लिने निर्णय गर्यो, यो मुलुकको विशेष परिस्थितिमा चाहिँ नि भएको चुनाव हो। हामी अब त्यसरी नै बुझ्नुपर्छ जस्तो लाग्छ। यो अलि असंवैधानिक तरिकाले आएको छ। यसलाई पनि हामीले चिरफार गरेर यो हुन पर्थ्यो, यो भयो भनेर चाहिँ नि हामी त्यही रूपमा प्रस्तुत भएका छौँ।
अब यो चुनाव भएर यो ठिक भयो कि बेठिक भयो? एक थरीले त यो चुनाव गरेर देशलाई अब साम्राज्यवादीलाई बुझाउने षड्यन्त्र हुँदैछ भन्ने टिप्पणी पनि गरिरहेछन्। के हो यो चुनाव गर्नै पर्ने हो कि होइन, के लाग्छ?
होइन, अब चुनाव त अब अहिले अब यो चुनावबाट हामी चाहिँ नि भागेर जनता मतो चाहिँ नि अब हामी बाहिर जान सक्दैनौँ। चुनाव चाहिँ अब बरु अब यसलाई बहाना बनाएर चाहिँ नि यो भाङ्ने षड्यन्त्र हुँदैछ। त्यो भयो भने झन् मुलुक झन् अब चाहिँ दुर्घटनातिर जान्छ जस्तो मलाई लाग्छ है।
हजुर।
अब राज्यले अब सम्पूर्ण चाहिँ नि अहिले हामीले चाहिँ देखे हाम्रो गतिविधि चाहिँ नि पुरै चाहिँ नि अब वैदेशिक प्रभाव परेको छ। नयाँका नाममा केही गलत मान्छेहरू चाहिँ नि गलत किसिमका पात्रहरू, गलत किसिमका प्रवृत्तिहरू चाहिँ नि मुलुकमा देखा परेका छन्। मुलुकका सामु चाहिँ नि अत्यन्तै डरलाग्दो चुनौती छ। अब यो चुनौतीलाई सामना गरेर लिएर जाने कुरामा चाहिँ नि अब हाम्रो जस्तो पार्टी हाम्रो जस्तो सङ्गठन जसले सशक्त रूपमा चाहिँ नि गलत चिजका विरुद्ध निरन्तर रूपमा चाहिँ नि हामीले आवाज उठाउने गरेका छौँ, यसको भण्डाफोर गर्ने गरेका छौँ। मुलुकमा जति जति अवस्था चाहिँ नि गलत चिजहरू आउँछन् र जनतालाई सचेत बनाउने कुराहरू हामीले गरिराखेका छौँ। अहिले पनि हामी त्यसरी नै जानुपर्छ जस्तो मलाई लाग्छ।
अब यो अन्तमा हामीलाई यो बताइदिनुहोस् कि अब यो चितवनवासी जनताले राष्ट्रिय जनमोर्चाकै चुनाव चिन्ह गिलासमा भोट हाल्नै पर्ने कारण के?
होइन, अब मैले अहिले पनि भने, मैले मुलुकमा चाहिँ नि अब यो धेरै पहिलादेखि मुलुकमा चाहिँ नि असंवैधानिक तरिकाले चाहिँ नि अब चाहिँ नि उयोहरू भयो हेर्नुहोस् है, असमान सन्धि सम्झौताहरू भएछन्, एमसिसी लगायतका कैयौँ चाहिँ नि सन्धि सम्झौताहरू भए र जनतामा चाहिँ नि लामो समयदेखि जस्तो अब ठ्याक्कै भन्दा हामीले चाहिँ नि चितवनमा हाम्रो सङ्गठनको तर्फबाट सबै चिजका विरुद्ध हामी सशक्त रूपमा चाहिँ नि निरन्तर रूपमा सङ्घर्षमा छौँ, मैदानमा छौँ, रोडमा छौँ। गुण र दोषका आधारमा चाहिँ कसैप्रति आग्रह पूर्वाग्रह भन्दा पनि मुलुकको हितमा हामीले त्यसरी आवाजहरू बुलन्द गरेर आएछौँ। हेर्नुहोस्, अब एमसिसीकै कुरो गर्नुहोस्, अब होइन महाकाली सन्धि पास भयो त्यति बेला पनि हामी चाहिँ नि निरन्तर रूपमा हामी रह्यौँ। 62 63को आन्दोलन, 42 47का आन्दोलनमा चाहिँ नि हामी चाहिँ नि इमान्दारीपूर्वक अब अन्य कतिपय दलहरू चाहिँ नि अब एउटा सम्झौता, एउटा चाहिँ नि वैदेशिक चाहिँ नि शक्ति केन्द्रहरूको चाहिँ नि सामु उनीहरूले सशक्त आफ्ना विचारहरू लान नसक्ने त्यो स्थिति हो। र हामी राष्ट्रिय जनमोर्चातर्फबाट हामी चाहिँ निरन्तर रूपमा ती किसिमका विचारहरू, ती किसिमका आवाजहरू लिएर गएका छौँ। र अहिले पनि मुलुकमा जुन किसिमका समस्या छन् ती समस्या विषयमा चाहिँ नि हामीले चाहिँ नि आवाज त्यसरी बुलन्द गऱ्यौँ। जुन नेपाली जनताको भावना विपरीत चाहिँ नि अब यो सङ्घीय संरचना खडा गरियो, अब हाम्रो अन्तरिम संविधानलाई पनि चाहिँ नि अब तेस्रो पटक संशोधन गरेर ल्याइयो। त्यो सङ्घीयताकै कारणले मुलुक अहिले जर्जर अवस्थामा पनि छ। सङ्घीयता विरुद्ध पनि हामी निरन्तर रूपमा त्यो सङ्घीय प्रणाली चाहिँ नि वास्तवमा चाहिँ नि नेपाल जस्तो देशमा ठिक छैन भनेर हामीले हाम्रा आवाजहरू लगाएछौँ। हामी निरन्तर चाहिँ नि जनता पक्ष, राष्ट्रियता पक्ष र चाहिँ नि यसरी हाम्रा आवाजहरू लिएर गएको सन्दर्भमा चाहिँ नि जनताले हामीलाई भोट दिन्छन् भन्ने हामीलाई लाग्छ।
हवस् त, महत्त्वपूर्ण समय युगदर्शनलाई दिनुभयो, त्यसैलाई हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हाम्रो युगदर्शन मिडियाका साथीहरूले जुन हाम्रा विचारहरू आवाजहरू चाहिँ बुलन्द गर्ने अवसर दिनुभयो, यहाँहरूलाई धन्यवाद।